सबैजनालाई जय मसीह। मैले तपाईहरुको बीचमा अलिकति फरक तरिकाले हाम्रो कतिजना ब्रदर्सहरुको रिक्वेस्टलाई पनि ध्यानमा राख्दै मैले त्यसो गरेँ भनेदेखिलाई चाहिँ फाइदा पुग्छ भन्ने पनि लागेको। त्यो भएर मैले तपाईहरुले त्यहाँबाट देख्न सक्नुहुन्न, तर मैले अहिले पावर पोइन्टमा स्लाइडहरू बनाएको छु। जतिजनाले यो भिडियोलाई चाहिँ हेर्नुहुन्छ, मैले रेकर्ड गरिरहेको छु मेरो पर्सनल डिभाइसबाट। तपाईहरु जतिजनाले यो भिडियोलाई हेर्नुहुन्छ, तपाईहरुले चाहिँ त्यो भिडियोबाट अझै क्लियरसँगले मैले यहाँबाट के भन्नु खोजिरहेको छु, मैले बताउन चाहेको कुराहरू के रहेछ, त्यसले चाहिँ तपाईहरुलाई भिडियो हेर्नुभयो भने चाहिँ निकै सहायता पुग्छ। तर जतिजना आज जोडिनु भएको छ तपाईहरु सबैजनाले चाहिँ फेरि यो रेकर्डेड भिडियो मैले त्यहाँनिर चाहिँ सबै नक्साहरू सहित कस्तो थियो के थियो भनेर त्यहाँ हालिदिने कोसिस गरेको छु मेरो ठाउँबाट। तपाईहरुले त्यहाँनिर हेर्नु सक्नुहुन्छ है त। सबैभन्दा पहिलो कुरा मैले तपाईहरुलाई यो लाइभ चाहिँ स्क्रिनमै सेयर गरेर देखाउनु नै सक्ने थिएँ, मेरोमा त्यो सुविधा पनि थियो। तर के हुन्छ भने अब मान्छे रेगुलरसँगले सुन्नु नसक्ने भएकोले गर्दाखेरि सायद मैले रेकर्ड हालिदिएँ भनेदेखिलाई त्यहाँबाट बरु सुन्नु सक्छ भन्ने सोचेर नै मैले गरेको हो। हुन्छ, आजको हामी क्लासमा प्रवेश गरौँ। मेरो टाइम 10 बजेको छ। सकेसम्म मैले 45 देखि लिएर 1 घन्टामा सक्ने कोसिस चाहिँ मेरो जारी रहन्छ। कहिलेकाहीँ त्योभन्दा अलिकति बढी हुनु पनि सक्छ, धेरैवटा कन्टेन्टहरू जोडिहाल्छ, गर्दा गर्दै जोडिहाल्छ। अनि त्यो कन्टेन्टहरू जोड्नुपर्ने बाध्यता पनि हुन्छ। कुनै पनि कुरा बुझाउनुको लागि अरू कुनै कुराहरू त्यसको समानान्तर कुराहरूलाई ल्याएर बुझाउँदा मात्रै बुझ्ने भएकोले गर्दाखेरि अरू फाल्टो कुराहरू जोडिने हुन्छ। त्यो भएकोले गर्दाखेरि भन्नु खोजेको कुराहरू पछि सरिन्छ, अरू नयाँ कुराहरू अगाडि आइदिन्छ। त्यसले चाहिँ समय के हुन्छ भन्दाखेरि खाइदिन्छ, समय कन्ज्युम गर्ने भएकोले गर्दा मेरो समय पछाडितिर धकेलिन्छ। मैले तपाईँहरूलाई आज पहिला सुरुमा जानकारी गराएँ, अलिकति थोरै टाइम लाग्नु पनि सक्छ। र आज हामी हाम्रो क्लासमा प्रवेश गर्नेछौँ। क्लासमा प्रवेश गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई सुरुमा के कुरा जानकारी गराउन चाहन्छु भने हामीहरूले पहिलाको हप्तामा चाहिँ मर्कुसको पुस्तकलाई चाहिँ मर्कुसको सुसमाचारको इन्ट्रोडक्सनलाई सकेको छौँ। अब चाहिँ हामीहरूले के गर्ने कोसिस गरिरहेको छौँ, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी प्राचीन नयाँ करार अथवा चाहिँ एन्सेन्ट न्यू टेस्टामेन्ट कस्तो थियो, कस्तो देखिन्थ्यो र कसरी त्यो क्रमशः बदलाव हुँदै आयो, के के कुराहरू बदलाव भयो, अथवा चाहिँ प्राचीन नयाँ करारको जुन स्क्रोलहरू थियो, स्क्रोलबाट कोडेक्ससम्म, कोडेक्स भनेको चाहिँ अहिले हामीहरूले बोक्ने बुक जस्तै हो, समान्तर त्यस्तै देखिन्छ जस्तो हामी अहिले चलाउँछौँ, बाइबल हामी जस्तो चलाउँछौँ, यस्तै प्रिन्टिङ पेपरहरू त त्यति बेला थिएन। त्यति बेलाको चलन चल्तीको पेपरलाई प्रयोग गरेर उनीहरूले अहिलेको जस्तै बुकको फर्ममा लिएको थियो, त्यस्तो एउटा ढाँचामा लिएको थियो। त्योसम्म कसरी आइपुग्यो, न्यू टेस्टामेन्टको अलिकति इतिहासलाई हेर्नेछौँ। मैले किन पनि यो कुराहरू ल्याइरहेको छु भने कतिचोटि परमेश्वरको वचनभित्र हामी सिधै प्रवेश गर्दाखेरि धेरैचोटि विश्वासीहरूलाई परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा अलिक नबुझेको पो हो कि, कति त्यो कुरा सुरुमा बुझाउनु पो पर्ने हो कि, परमेश्वरको अभिप्राय अथवा परमेश्वरको दया अथवा परमेश्वरको मानिसप्रतिको प्रेमलाई मान्छेले नजिकबाट बुझ्नको लागि सायद अगाडिबाट हेर्नु पो पर्छ कि भन्ने लागेर त्यो कुरा मेरो हृदयमा आएको कारणले गर्दाखेरि आज चाहिँ मैले तपाईँहरूलाई बाइबलको कुनै पनि खण्डहरूबाट बाइबलको इतिहासलाई, न्यू टेस्टामेन्टको the text of the New Testament अथवा चाहिँ नयाँ करारको जुन तरिकाले चाहिँ वचन प्रिजर्भेसन हुँदै आयो, बदलाव हुँदै आयो, त्यो विषयमा कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के कुरा बुझौँ भने थिम, यसको के थिमलाई बुझौँ है। Early Christian never held a printed Bible like we do today. पहिला सुरुको शताब्दीका जति पनि विश्वासीहरू थिए, इसाईहरू थिए, उनीहरूले अहिलेको हामीले जुन प्रिन्टिङ बाइबल अथवा एउटा प्रिन्टेड एउटा एकदमै क्वालिटी पेपरको क्वालिटी बाइन्डिङ अनि त्यहाँदेखि विथ लेदर गोट स्किनको पाउँछौँ हामी, काफ स्किनको पाउँछौँ, एकदमै क्वालिटीको बाइबल हामी बोकिरहेको हुन्छौँ। त्यसको पेपर क्वालिटी पनि त्यत्तिकै राम्रो छ, त्यसको बाहिरको कभर पनि त्यत्तिकै राम्रो छ, बाइन्डिङ त्यत्तिकै सुन्दर छ। कस्तो सुन्दर बाइबल हामी बोकिरहेको छौँ। यो खालको बाइबल सुरुको मान्छेले बोक्नु पाएन, यस्तो खालको बाइबल उनीहरूले कहिले पनि चलाउनु पाएन। आजको हाम्रो बाइबलमा च्याप्टरहरू छ, भर्स र नम्बर छ त्यहाँनिर। त्यो आज हामीले बोकिरहेको बाइबलमा चाहिँ त्यहाँनिर च्याप्टर अध्यायहरू छ, त्यसमा चाहिँ बाइबल भर्समा नम्बरहरू हालिएको छ। प्रिन्टेड गरेर आएको एउटा बुक बनाएर हालेको ठाउँमा लेदरले बाउन्ड गरेको, लेदर कभर भएको त्यस्तो खालको बाइबल हामीहरूले बोकिरहेको छौँ। तर सुरुको दिनको मान्छेहरूले यी सबै कुराहरू बोकेन। अहिले हाम्रोमा चाहिँ हेडिङ्स छ, पङ्क्चुएसनहरू हालेको छ, हाम्रोमा चाहिँ शब्द शब्दहरू चाहिँ एक एक गरेर छुट्याइएको छ। मैले तपाईँहरूलाई शब्द शब्दहरू छुट्याइएको छ भनेको चाहिँ हाम्रो एउटा शब्दबाट अर्को शब्द, जस्तो मैले उदाहरणको लागि "Early Christian never held a printed Bible" भनेर जति मैले पढिरहेको छु, मैले जति पनि भनिरहेको छु, यो शब्द शब्द, एउटा एउटा शब्द शब्द अलग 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 लेखिएको छ। पहिलाको सुरुको बाइबलमा यस्तो कुराहरू थिएन, तर अहिले हामीले चाहिँ यस्तो सुविधाबाट शब्दहरू अलग अलग गरेर लेखिएको हामीले बाइबल बोकिरहेका छौँ। हाम्रो बाइबलमा हेडिङ्सहरू छ, तर पुरानो बाइबलमा हेडिङ्सहरू पनि थिएन। र पहिलाको बाइबलमा के कुरा थियो भन्दाखेरि, कस्तो थियो पहिलाको बाइबल भन्दा, उनीहरूकोमा च्याप्टर थिएन। जस्तो हाम्रोमा हेऱ्यो भने स्त्रीले शिर ढाक्ने भनेर लेखेको हुन्छ, प्रभु भोज भनेर माथि लेखेको हुन्छ, प्रभु येशू ख्रीष्टको दुःख भनेर माथि लेखिएको हुन्छ, चेलाहरूको सतावट भनेर यसरी लेखिएको हुन्छ, यसमा चाहिँ शीर्षक दिएको हुन्छ। त्यस्तो थिएन पहिला सुरुको बाइबलमा। त्यसमा च्याप्टर थिएन, त्यसमा चाहिँ यो अध्याय हो भन्ने कुरा थिएन, त्यसमा भर्स छुट्याएको थिएन। त्यति बेला प्रिन्टिङ प्रेस नै थिएन। प्रिन्टिङ प्रेस त पछाडि आएको। म अहिले त्यो कुरालाई पनि तपाईँहरूको बिचमा जोड्नेछु। अहिलेको जस्तो मोडर्न पेपर थिएन। अहिले हामीले जुन प्रिन्टिङ पेपरहरू चलाउँछौँ, यस्तो पेपर त्यति बेला थिएन। यी सबै कुराहरू कसरी गरिन्थ्यो त्यति बेला भन्दा, यी सबै कुराहरू चाहिँ हातले लेखिन्थ्यो। अनि त्यति बेला चाहिँ प्रायः सबै कुराहरू चाहिँ ग्रिकमा हातले लेखेको कपी थियो अथवा ह्यान्ड रिटन ग्रिक टेक्स्ट, सम्पूर्ण कुराहरू चाहिँ ग्रिकमा लेखिएको थियो। यसो भनेदेखिलाई, सम्पूर्ण कुरा त्यस्तो थियो भनेदेखिलाई यसमा बदलाव कसरी आयो त? यसको बदलाव कुन तरिकाले आयो? परमेश्वरले कसरी हाम्रो हातमा चाहिँ यो अहिलेसम्मको हामीले चलाइरहेको बाइबललाई परमेश्वरले कसरी ल्याउनु भयो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले यदि सुरुमा, पहिला सुरुमा जति पनि कुराहरू थियो, त्यसमा ग्यापहरू थिएन, एउटा शब्दबाट अर्को शब्दमा ग्यापै हुँदैन थियो, सिरेली लेखेर गएको हुन्थ्यो, त्यसको लेखाइ शैलीहरू छ। त्यो भएकोले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो समय जसरी बित्दै गयो, समय बित्दै बित्दै गयो, अनि परमेश्वरले उहाँको वचनहरू उहाँको मानिसहरूलाई मानिसले बुझ्ने गरी कुन कुन कालखण्डबाट परिवर्तन गर्दै को को मान्छेहरूलाई प्रयोग गर्दै ल्याउनु भयो भन्ने कुरा नै हो सबैभन्दा विशेष कुरा चाहिँ आज हामीहरूले बुझ्नुपर्ने। अब हामीहरूले 6 to 10th एडीमा, पहिला सुरुको छैटौँ शताब्दीदेखि लिएर 10औँ शताब्दीसम्म मेसोरेटिस भनेर भन्थ्यो त्यति बेला। त्यो बाइबल, हिब्रू बाइबल, त्यसलाई कुन तरिकाले प्रिजर्भ गरेको थियो भन्दाखेरि त्यो चाहिँ ज्यू शास्त्रीहरूले, यहुदी शास्त्रीहरूले त्यसलाई चाहिँ कसरी जोगाइराखेको थियो, हिब्रू टेक्स्टलाई उनीहरूले बचाइराखेको थियो। उनीहरूकोमा छुट्टै थियो त्यो। उनीहरूले पछाडि त्यसमा धेरै काम गरेर चाहिँ के गर्यो त भन्दाखेरि त्यसमा भावल्सहरू एड गर्यो। भावल्स भनेको कतिजनाले बुझ्नुहुन्छ, क खमा पनि स्वर वर्ण र व्यञ्जन वर्ण भन्छ होला। व्यञ्जन वर्ण भनेको क ख होइन, क ख भनेको व्यञ्जन वर्ण, अ आ छटै बढाइ छटौ बढाउ भन्ने चाहिँ स्वर वर्ण। अब क ख मात्रै भयो भनेदेखिलाई हाम्रो भाषाको उच्चारणहरू अथवा हाम्रो शब्दहरू बनिँदैन। जस्तो उदाहरणको लागि इङ्ग्लिसमा मैले चाहिँ एउटा उदाहरणको लागि यहाँनिर मैले के पढेँ भन्दाखेरि प्लान्ट्स भनेर पढेँ, PLANTS, plants. अब इङ्ग्लिसमा भावल्सहरू के छ? AEIOU। अब मैले प्लान्ट्स पढ्दाखेरि P पनि भावल्स होइन, L पनि भावल्स होइन, A vowels हो, अनि N पनि भावल्स होइन, T पनि। यहाँनिर कन्सोनेन्ट र भावल्स मिलेर एउटा शब्द बनिन्छ। जहिले पनि कन्सोनेन्ट र भावल्स बनेर, ABCD भित्रै नै छ भावल्स। अब हाम्रो चाहिँ क खमा चाहिँ अ आ छटै बढाइ अलग्गै छ, त्यो भित्र मिसिएको छैन। तर अङ्ग्रेजीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ कस्तो छ भने 26वटा अक्षरहरूभित्रबाट चाहिँ पाँचवटा चाहिँ भावल्स छ, AEIOU भनेर हामी त्यसलाई भन्छौँ। अनि कुनै पनि शब्दमा चाहिँ के हुन्छ भन्दा त्यो भावल्स मिसिएर एउटा शब्द बनिन्छ। अब यहाँनिर चाहिँ उनीहरूले के गरे त, छैटौँदेखि 10औँ शताब्दीका मान्छेहरूले, त्यति बेलाको ज्युस शास्त्रीहरूले त्यसलाई के गर्यो भन्दा एकदमै होसियारी साथ उनीहरूले त्यसमा भावल्स एड गर्यो। त्यसलाई निकोद भनेर भन्छ। भावल्स एड गर्यो। त्यति बेला भावल्स थिएन भनेको चाहिँ अहिले जस्तो उदाहरणको लागि अङ्ग्रेजीमा कुनै पनि शब्द चाहिँ भावल्स बिना बनिँदैन, भावल्स चाहिन्छ। हामीहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीहरूले बुझ्नुपर्ने चाहिँ हिब्रूमा पनि, हिब्रू टेक्स्टमा पनि पहिला सुरुमा भावल्स थिएन।
भावल्स पछाडिबाट आयो अनि उनीहरूले भावल्सहरू एड गर्यो। भावल्सहरू एकदमै होसियारी साथ त्यसलाई भावल्स एड गर्यो। कहिले? छैटौँदेखि लिएर 10औँ शताब्दीको बिचमा यो कामहरू भयो। अनि उनीहरूले चाहिँ भर्सहरूलाई पनि त्यति बेला चाहिँ उनीहरूको हिब्रू बाइबलमा, तपाईँहरूलाई यहाँ नक्सामा त देखाउन सकिनँ किनभने तपाईँहरूले त्यहाँबाट देख्नुहुन्न, यहाँ जतिजनाले अब यो भिडियो हेर्नुहुन्छ उहाँहरूले सुविधा पाउनुहुन्छ। उनीहरूकोमा चाहिँ भर्सहरूलाई चाहिँ डिभिजन गरेको देखिन्छ त्यहाँनिर। जब पनि उनीहरूले भावल्सहरू एड गरेको टाइममा त्यति बेला चाहिँ अलिक छुट्टै बनाएको देखिन्छ। ओल्ड टेस्टामेन्टको जति पनि भर्सहरू छ त्यति बेला चाहिँ यहुदीहरूले छैटौँदेखि लिएर 10औँ शताब्दीको बिचमा चाहिँ यो ट्याक्समा जुन चाहिँ मेसोरेटिक्स मेसोरा भनेर भन्छ, यहुदी परम्परा भनेको नि यहुदी कल्चर अनुसार त्यसलाई कसरी जोगाउनु पर्थ्यो, त्यसलाई के कुराहरू बुझ्नु पर्थ्यो, कसरी बुझिन्थ्यो यहुदी कल्चरमा, त्यो कुराहरू उनीहरूले त्यहाँनिर एकदमै होसियारी साथ त्यति बेलाको ज्युस स्क्राइबहरू, यहुदी शास्त्रीहरूले त्यो काम गरेको थियो। अर्को एकजना व्यक्ति गटेनबर्ग, ऊ चाहिँ कहिलेको मान्छे भन्दा 1440 एडीको, 1440 एडीको त्यो समयमा उसले प्रिन्टिङ प्रेस बनायो अथवा प्रिन्टिङ प्रेसबाट बाइबल छाप्नुको लागि सुरु गरियो। हाम्रो बाइबल कहिले छापियो भन्दा हाम्रो बाइबल चाहिँ 1455 को आसपासमा हाम्रो बाइबल छापियो। हामीले 50 देखि लिएर 55, कसैले 56 भन्छ, कसैले 54 भन्छ, कसैले 55 भन्छ। एनिवे 1455-56मा भनौँ, त्यति बेला चाहिँ हाम्रो बाइबल छापियो। त्यति बेला चाहिँ ओइल बेस इङ्क चाहिँ प्रयोग गर्थ्यो त्यो प्रिन्टिङ प्रेसमा। उनीहरूले वाइन प्रेसबाट हेरेर भनौँ न, त्यो जुन वाइन प्रेसमा दाखको कोल भनेको सुन्नु भएको छ होला, दाखलाई पेल्ने, दाखको झोल निकाल्ने बेलामा चाहिँ जुन तरिकाले पेलिन्छ, त्यो पेल्दाखेरि जुन तरिकाले चाहिँ त्यसलाई प्रेस गरिन्छ, त्यो तरिकाको उनीहरूले आइडिया त्यहाँबाट लिएर यो मान्छेले चाहिँ त्यसरी गरेको थियो। त्यसो गर्नाले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि ठुलो भोल्युममा किताबहरू छापिने काम सुरु भयो। त्योभन्दा अगाडि त हातले लेखिन्थ्यो, अनि हातले लेखेर ह्यान्ड रिटन कपिसहरू त्यति बेला चाहिँ 1440 भन्दा अगाडि किताबहरू जति पनि छ त्यो किताबहरू चाहिँ हातले लेखिन्थ्यो। अनि त्यसो गरेको किताबहरू के हुन्थ्यो, एकैचोटि ठुलो भोल्युममा नआएकोले गर्दाखेरि एउटा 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 मात्रै पुस्तकहरू आउने भएकोले गर्दाखेरि त्यो चाहिँ धेरै एक्सपेन्सिभ हुने गर्थ्यो। अर्को कुरा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यो प्रोडक्सनमा एकजना मान्छेले एउटा पुस्तक, त्यो पनि कुनै गल्ती भयो भने त्यो सम्पूर्ण कुरा खारिज हुन्थ्यो। जस्तो उदाहरणको लागि प्रभु, परमेश्वर, यहोवा यस्तो नामहरू जब पनि आउँछ, उनीहरूले त्यसलाई पूर्ण रूपमा त्यो कुराहरू लेख्नुभन्दा अगाडि उनीहरूको जिम्मेवारीहरू छ, त्यो जिम्मेवारी पुरा गरेर मात्रै त्यो कुराहरू लेख्नु पर्थ्यो। यस कारणले गर्दाखेरि एकजना मान्छेले एउटा लेख्ने भएकोले गर्दाखेरि यसको चाहिँ प्रोडक्सनमा ढिलाइ भयो, किनभने एकजना मान्छेले लेख्नुको लागि धेरै समय लाग्ने हुन्छ, त्यो भएर प्रोडक्सनमा चाहिँ अत्याधिक ढिलो भयो। अनि त्यति बेला के थियो भन्दा प्रशस्त सबैले पाउने भएन, जब पनि प्रोडक्सनमा ढिलो भयो सबैले पाउने भएन, एकदम लिमिटेड एभाइलेबिलिटी थियो त्यति बेला, कम्ती मान्छेहरूले मात्रै पाउन सक्थ्यो। जब पनि गटनबर्ग भन्ने मान्छेले प्रिन्टिङ प्रेस खोल्यो 1450 पछाडि बाइबलहरू चाहिँ ठुलो भोल्युममा प्रिन्ट हुन सुरु गर्यो अनि सबैजनाको हातमा पुग्यो। त्यो समयदेखि पायो, त्यो व्यक्तिको मेहनतद्वारा पायो। हाम्रो न्यू टेस्टामेन्टमा चाहिँ त्यसो भनेदेखिलाई चाहिँ कहिले चाहिँ च्याप्टरहरू आयो, कसले गरे त्यो काम, हामी थोरै त्यो व्यक्तिको विषयमा हेरौँ। स्टिफन ल्याङ्टन भन्ने मान्छे जो 1150बाट 1228, 1150देखि 1228 एडीभित्रका मान्छे हुन्। उसको नाम चाहिँ स्टिफन ल्याङ्टन हो। उसको नाम चाहिँ स्टिफन ल्याङ्टन। यो मान्छेले कहिले भन्दाखेरि 1227 एडीमा हाम्रो न्यू टेस्टामेन्टको बाइबलमा पनि के गर्यो भन्दाखेरि भर्सहरू, च्याप्टरहरू हाल्ने काम गर्यो। ऊ को हो त? उसको ब्याकग्राउन्ड के छ भन्दाखेरि इङ्ग्लिस थियोलोजियन जो चाहिँ आर्क बिसप अफ क्यान्टरबरी, क्यान्टरबरी भन्ने ठाउँको मुख्य बिसप हो। अनि scholar at the University of Paris, पेरिसको युनिभर्सिटीको एउटा स्कोलर पनि हो। अनि यी मान्छेले चाहिँ न्यू टेस्टामेन्टको भर्सहरू लाउनु पर्ने भयो। जब पनि न्यू टेस्टामेन्टका कामहरू हुँदै गयो त्यति बेला यी मान्छेले चाहिँ के गर्यो त भन्दा यी मान्छेको महत्त्वपूर्ण भूमिकाद्वारा अथवा यो मान्छेले बाइबललाई सजिलो बनायो। अनि योभन्दा अगाडि चाहिँ बाइबल कस्तो थियो भन्दाखेरि biblical books were written in continuous text. अघि मैले तपाईँहरूलाई के भनेर भन्दै थिएँ भने कुनै पनि बाइबलको वर्ड्सहरू अलग अलग, एउटा शब्दबाट अर्को शब्द चाहिँ छुट्याइँदैन थियो, त्यसलाई चाहिँ रेगुलर लेखिन्थ्यो।
जस्तो उदाहरणको लागि चाहिँ मैले उदाहरणको लागि चाहिँ बिब्लिकल बुक्स वेयर रिटन भनेर भन्यो भने BIBLICALBOOKS भनेर यस्तरी आएको हुन्थ्यो। त्यहाँनिर चाहिँ वर्डहरू छुट्टेको हुँदैन थियो। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्ने हो भन्दाखेरि त्यति बेला चाहिँ शब्दहरू अहिले जस्तो तरिकाले हामीले शब्द शब्द अलग अलग पढ्छौँ त्यस्तो त्यति बेला थिएन, त्यसलाई कन्टिन्यूसँगले लेखेको हुन्थ्यो। म तपाईँहरूलाई त्यो नक्सा राखिदिन्छु, तपाईँहरूले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। त्यति बेला च्याप्टरलाई ब्रेकडाउन गरेको थिएन। कहिले? स्टेफेन लिङ्टनले 1227मा यो काम गर्नुभन्दा अगाडि। त्यो मान्छेको मैले नक्सा पनि राखिदिएको छु, तपाईँहरूले त्यो नक्सा पनि हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले त्यो सुविधा प्राप्त गर्नको लागि चाहिँ भिडियोबाट हेर्नुपर्ने हुन्छ। मैले भिडियो रेकर्ड गरेको छु है त, है यदि तपाईँहरू चाहनुहुन्छ भने। अनि त्यति बेला भर्सहरू थिएन, अनि भेरी फ्यु पङ्क्चुएसन मार्क्सहरू थियो भन्छ। त्यही भएर स्टिफेन ल्याङ्टन भन्ने मान्छे जब पनि उसले महत्त्वपूर्ण कुरा सम्झ्यो, यो कुरा मैले जीवनमा गर्नुपर्छ, यसले हामीहरूलाई बाइबल पाठन गर्नको लागि हामीलाई सहायता गर्छ, मानिसले परमेश्वरको वचनलाई सजिलैसँगले बुझ्न सक्दैन भन्ने कुरा जति बेला उसको ज्ञान आयो अथवा त्यो कुराको बोझ उसलाई आयो, उसले त्यति बेला च्याप्टर हाल्यो, अनि त्यति बेला भर्सहरू हाल्यो, अनि पङ्क्चुएसनहरू हाल्यो। त्यो बाइबललाई उसले सजिलोसँगले मान्छेको हातमा पुग्न सहायता गर्यो। अब यो मान्छे कहिले जन्मेको हो? यो मान्छे 1150। कहिलेसम्म ऊ यो संसारमा रह्यो? 1228। अनि 1227मा उसले यो काम गर्यो भनेर भन्छ। अर्को मान्छेको विषयमा पनि हामी थोरै हेरौँ। रोबर्ट एस्टियन भन्ने मान्छे, जसको लेटिन नेम चाहिँ उसको के भने स्टाफनस भनेर भन्छ। उसले पनि जीवनमा धेरै कुराहरू उसले पनि गरेको छ। उसले के के गर्यो भन्दाखेरि हामीहरूले यहाँनिर अब थोरै उसको विषयमा हेऱ्यौँ। उसलाई चाहिँ रोयल प्रिन्टर अफ ग्रिक भनेर भन्छ। अनि त्यहाँदेखि later move to Geneva due to the Catholic persecution. एक दिन उसको भनाइमा के छ भन्दाखेरि एक दिन यो काम गरिरहेको थियो, अनि त्यहाँदेखि उसले यो कामहरू गरिरहँदाखेरि उसले घरभित्र बसिरहेको थियो, उसले आफ्नो काम कन्टिन्यू गरिरहेको थियो। ढोका ढकढक ढकढक गरेर ढकढकायो अरे। जाँदाखेरि त उसलाई त एकदम पर्सिक्युसन, सताउनुको लागि मार्नुको लागि आएको मान्छेहरू पो रहेछ अरे। त्यो भएकोले गर्दाखेरि उसले त्यो ठाउँ मन परेन, अब यो ठाउँमा बस्नु सेफ छैन, अब म यो ठाउँबाट भाग्नुपर्छ, यो ठाउँबाट मैले छोड्नुपर्छ भनेर यी मान्छे कहाँ गयो भन्दा यो मान्छे चाहिँ जेनेभामा गयो। अनि जेनेभाबाट अरू कामहरू गर्यो। Famous for printing Greek and Latin Bibles. उसलाई कसरी चिन्छ भन्दाखेरि लेटिन बाइबल र ग्रिक बाइबललाई कसरी एउटा प्रिन्ट गर्ने एउटा व्यक्तिको नाममा उसलाई चिन्छ। ऊ कहिले जन्मेको भन्दा 1503मा जन्मेको, पेरिसमा जन्मेको मान्छे, 1503मा जन्मेको मान्छे। अनि उसले यो काम कहिले गर्दैछ भन्दाखेरि in 1551 published a Greek New Testament based Erasmus Textus Receptus. टेक्स्टको विषयमा पनि दुई चारवटा टेक्स्टहरू छ हामीसँग, टेक्स्टको विषयमा पनि म तपाईँहरूलाई बिस्तारै बताउँछु। He was a textual scholar and printer, not a Bible author. यहाँनिर चाहिँ उसले बाइबललाई अनुवाद गर्ने काम चाहिँ उसले गरेन, उसले चाहिँ जति पनि टेक्स्टलाई सुधार्ने काम, उसलाई चाहिँ printer, royal printer of Greek भनेर पनि भन्छ। यो 1551मा चाहिँ के गर्यो भन्दा New Testament based on Erasmus Textus रिसेप्टसमा चाहिँ काम गरेको थियो। 1551मा चाहिँ इरास्मस भन्ने व्यक्तिको विषयमा म तपाईँहरूलाई पछाडि बताउँछु। इरास्मस को थिए, उसले के काम गर्यो भन्ने कुरा म तपाईँहरूलाई पछाडि बताउँछु। अहिले चाहिँ म तपाईँहरूलाई त्यो यहाँ ट्याक्स जसले चाहिँ इरास्मसद्वारा चाहिँ टेक्स्टस रिसेप्टिस भनेर भन्छ। अब यो रोबर्टले के गर्यो भन्दाखेरि भर्स लगाउने काम गर्यो, भर्समा चाहिँ नम्बर्स लगाउने काम गर्यो। कुनमा? न्यू टेस्टामेन्टमा। हामीहरूले अहिले के हेरिरहेका छौँ? खालि न्यू टेस्टामेन्टको चाहिँ हिस्ट्रीलाई मात्रै हेरिरहेको छौँ। यतिसम्म तपाईँहरूले थोरै बुझ्नुभयो भन्ने लाग्छ। अब त्यसो हो भनेदेखिलाई अब हामीहरूले अहिलेसम्म कुन तरिकाले आयो बाइबल भन्ने कुरालाई हेऱ्यौँ। अब त्यति बेला प्रिन्टिङ प्रेसमा छापिने पेपरहरू थिएन, प्रिन्टरहरू थिएन भन्ने कुरा हामीले हेऱ्यौँ। अब पेपर चाहिँ कसरी बनाइन्थ्यो त? हामी न्यू टेस्टामेन्टको कुरालाई चाहिँ हेर्नेछौँ। न्यू टेस्टामेन्टको कुरालाई हामीले हेर्दै गर्दाखेरि पेपर बनाउने शैली के थियो? पेपर चाहिँ कसरी बनाइन्थ्यो भने पेपाइरस भन्ने एउटा प्लान्ट, यो प्लान्ट कस्तो खालको हुन्छ भने नाइल रिभरको वरिपरि कस्तो खालको ठाउँ हुनुपर्छ भने पानीले भिजेर गलेको माटो, त्यो माटो भिजिरहेको चिसो ठाउँमा पानी भइरहेको ठाउँ, त्यस्तो खालको रिभर नाइलको वरिपरि आसपासमा पाइने प्लान्ट छ। त्यो प्लान्टलाई चाहिँ पेपाइरस प्लान्ट भनेर भन्छ। यो पेपाइरस प्लान्टबाट चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा करिबन 3000 वर्ष अगाडिबाट यो पेपरलाई प्रयोगमा लिएको थियो। उनीहरूले पेपर बनाउने काम गरेको थियो।
पेपाइरस प्लान्टको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पेपाइरस प्लान्टको चाहिँ निकै अग्लो, 14-15 फिटसम्म अग्लो हुने प्लान्ट हो, खोलाको किनारमा पाउँछ। त्यो माथि टुप्पीमा चाहिँ छाता जस्तो, अनि त्यो प्लान्टको भित्र चाहिँ मसैलो खालको सामान हुन्थ्यो। त्यसलाई काटेर ल्याइन्थ्यो। काटेर ल्याएपछि त्यहाँदेखि बाहिरको हरियो भाग फ्यालिन्थ्यो र भित्री भागलाई चाहिँ उनीहरूले प्रोसेसिङ गरेर ट्याक्क पानीमा भिजाएर प्रोसेसिङ गरेर अनि एउटालाई ठाडो गरेर अनि अर्कोलाई तेर्सो गरेर दुई तहले, एउटालाई तेर्सो तरिकाले राख्यो भने अर्कोलाई ठाडो गर्दा क्रस भयो नि, क्रस बनाएर त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ प्रेस गरेर चाहिँ त्यसलाई सुकाएर पेपर बनाउँथ्यो। पेपर भन्ने जुन शब्द छ, पेपर भन्ने शब्दको आविष्कार भनौँ पेपाइरस प्लान्ट, पेपाइरसबाट आएको हो। अनि अहिले हामीले चलाइरहेको पेपरको शब्द कहाँबाट आएको भन्दाखेरि त्यो नाइल खोलाको आसपासमा पाइने जुन एउटा प्लान्ट छ, जुन प्लान्टबाट चाहिँ पेपर बनाएको थियो, हो त्यो पेपर चाहिँ त्यो प्लान्टबाट बनाएकोले गर्दाखेरि, त्यो पेपाइरस प्लान्टबाट पेपर बनाएकोले गर्दाखेरि अहिले हामीले चलाइरहेको पेपरको शब्द त्यसरी आएको हो। इजिप्टबाट चाहिँ यो पेपर चाहिँ त्यति बेला आयात हुन्थ्यो, इम्पोर्ट गर्थ्यो मान्छेहरूले। त्यो इम्पोर्ट गर्ने काम चाहिँ इजिप्टबाट गर्थ्यो। यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि विभिन्न साइजको हुन्छ। मैले पढे अनुसारले चाहिँ 9 बाई 6 र 12 बाई 15 पढेको जस्तो लाग्छ, त्यो साइजमा हुन्छ भनेर भन्छ। अनि त्यो पेपरलाई चाहिँ जोड्दै जोड्दै ग्लुले जोड्दै जोड्दै लामो बनाइन्थ्यो। इभन मत्तीको पुस्तक हाम्रो जुन छ त्यो चाहिँ 30 फिट लामो थियो भनेर भन्छ। निकै लामो पुस्तक हो त्यो, 30 फिट लामो थियो भनेर भन्छ। अब यो पेपाइरस प्लान्ट चाहिँ त्यति बेलाको के थियो, यसको एउटा एकदम महत्त्वपूर्ण भूमिका छ त्यति बेलाको समयमा। यसलाई चाहिँ अर्को नाम पनि दिएको छ है, साइप्रस पेपाइरस पनि भनेर भन्छ है त्यो प्लान्टलाई। दुई तरिकाले यसलाई चिन्न सकिन्छ। यसलाई पेपाइरस प्लान्ट एउटा भयो, अर्को चाहिँ साइप्रस पेपरस भनेर पनि भन्छ है। र Papyrus plant is a tall aquatic sedge that was once the lifeblood of ancient Egyptian civilization. इजिप्टको मानिसहरूको सभ्यतालाई उकास्ने काम यो पेपरस प्लान्टले गर्यो, जुन चाहिँ खोलामा अथवा चिसानी ठाउँमा ग्रास जस्तै देखिने एउटा प्लान्ट थियो। त्यसले इजिप्टका मान्छेहरूको अथवा इजिप्टको सभ्यतालाई उकास्ने काम गर्यो भनेर भन्छ। यसले चाहिँ त्यति बेलाको समयमा धार्मिक क्षेत्र होस्, कुनै पनि कुराहरू अफिसियल डकुमेन्ट्सहरूलाई प्रिजर्भ गर्नुहोस्, कुनै पनि लेख लेखोटहरू पवित्र कुराहरू लेख्नुको लागि होस्, यसले एक तरिकाले भूमिका खेलेको छ त्यति बेला। प्राचीन इजिप्टमा चाहिँ 3000 बिसीमा यो कुरा चाहिँ त्यति बेला देखा परेको थियो। त्यति बेला नै यो कुरा चाहिँ देखा परेको थियो भने चाहिँ आजको समयबाट हामीहरूले हिसाब गर्ने भने करिबन पेपाइरस प्लान्ट अथवा चाहिँ पेपाइरस जुन पेपरलाई बनाउने सुरु गरेको समय चाहिँ 5000 वर्ष पुगिसकेछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। नाइल किनारमा जन्मेको जुन एउटा पेपाइरस कहिलेकाहीँ समयसँगै च्यातेर गयो, त्यो च्यातिन्थ्यो, त्यो सकिहाल्थ्यो, किनभने यो त ट्यान्जिबल छ, यो सकिने, यो च्यातिने खालको हुन्छ, कमजोर खालको हुन्छ। तर क्रमशः यसले परिवर्तन चाहिँ के गर्यो भन्दाखेरि यसले बिस्तारै बिस्तारै, यसले बिस्तारै बिस्तारै यसले परिवर्तन गर्दै पेपरस प्लान्टमा मात्रै बाइबल लेखिन, त्यसपछि अर्को अध्याय त्यहाँनिर खोल्यो, त्यसलाई पार्चमेन्ट। पार्चमेन्ट भनेको चाहिँ जनावरको छालाबाट बनाउने, लेख्नुको लागि पेपर जस्तै, तर त्यसलाई पनि चुना पानी भनौँ न, लाइम वाटरमा मिसाएर त्यहाँदेखि भिजाएर त्यसलाई सोक गरेर त्यसलाई खुर्केर अनि त्यसलाई एकदमै नरम बनाएर त्यसलाई एउटा त्यसको प्रोसेसिङ गरेर त्यसमा लेख्ने काम सुरु गर्यो। त्यसलाई चाहिँ पार्चमेन्ट अथवा चाहिँ भेल्लम भनेर भन्छ। त्यो निकै टिकाउ र दीर्घकालीन सामग्री मानिन्थ्यो। हामीहरूले के कुरा थाहा पाउँछौँ भने ज्युस कल्चरमा तोरा स्क्रोलहरू प्रायः छालामै लेखिन्थ्यो। मैले किन पनि यो कुराहरू जोडिरहेको छु भन्दाखेरि परमेश्वरको वचन चाहे त्यो कमजोर कुरामा लेखिएको किन नहोस्, कमजोर कुरामा ती कुराहरू लेखिएको होला, ट्यान्जिबल कुराहरूमा त्यो कुराहरू लेखिएको होला, त्यो कुरा चाँडै च्यातेर जानु सक्छ। तर परमेश्वरको वचन, परमेश्वरले जुन कुराहरू मानिस जातिलाई दिनुभयो, परमेश्वरले दिनुभएको जुन उहाँको वचन छ, कहिले पनि च्यातिएन, त्यो कहिले पनि हराएन। त्यो कुरालाई परमेश्वरले प्रिजर्भ गर्नुभयो। विभिन्न कालखण्ड हुँदै, विभिन्न परिस्थितिहरू हुँदै, विभिन्न पर्सिक्युसनहरू भयो। त्यति बेला एउटा चर्चदेखि अर्को चर्चमा पर्सिक्युसन थियो। त्यति बेला ज्युसहरूले सताइरहेको थियो, रोमीहरूले पनि सताइरहेको थियो। सताइएको अवस्थामा परमेश्वरको वचन चाहिँ पेपाइरसमा लेखे पनि एउटा पेपरमा, रिभर नाइलको आसपासबाट लिएको एउटा प्लान्टबाट बनाएको पेपरमा त्यो कुराहरू लेखे पनि समय क्रमशः त्यो कुराहरू च्यातियो। धेरै कुराहरू आज हामीसँग एक्जिस्ट गर्दैन, हामीसँग अहिले त्यो कुराहरू अस्तित्वमा छैन, थोरै कुराहरू मात्रै छ अहिले। अहिले पनि हामीसँग 5800 प्लस ह्यान्ड रिटर्न्स मेनुस्क्रिप्टहरू छ। हामीले P52, P46, P66 भनेर भन्छौँ। त्यो पेपाइरसमा त्यति बेला यूहन्नाको त्यो जुन अटोग्राफ हामी पाउँछौँ। तर परमेश्वरको जुन वचन परमेश्वरले मानिस जातिलाई दिनुभयो, यशायाहमा के कुरा लेखिएको छ भने घाँस सुकिहाल्छ तर परमेश्वरको वचन स्थिर रहन्छ। हामीहरूले मत्तीको पुस्तकमा हेऱ्यो भने स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन रहिरहन्छ, अटल छ भन्ने कुरा हामी त्यहाँ पढ्न पाउँछौँ 24 अध्यायमा। समय परिवर्तित छ, समय बितिहाल्छ, समयसँगै मान्छेहरू पनि परिवर्तन हुन्छ, तर परमेश्वरको वचन कहिले पनि परिवर्तन भएन। जे कुरा मानिस जातिलाई परमेश्वरले दिनु चाहनुभएको थियो त्यो कुरा उहाँले दिनुभयो, त्यसलाई प्रिजर्भ पनि गर्नुभयो। जसले दिनुभयो उसैले प्रिजर्भ गर्नुभयो। आज हामीले जुन प्रिन्टेड बाइबल सजिलोसँगले पढिरहेको हुन्छौँ, हामीहरूले बोकिरहेको हुन्छौँ, तर यसको पछाडिको स्क्रोलदेखि कोडेक्ससम्मको जुन एउटा सेक्रिफाइस छ, जुन एउटा श्रम छ, यसमा डिभाइन प्रोभिडेन्स, परमेश्वरको प्रबन्ध छ, ईश्वरीय प्रबन्ध लुकेको छ भन्ने कुरा हामीले भुल्नु हुँदैन कहिले पनि। मान्छे चाँडै नै बितिहाल्छ, ओइलाइहाल्छ, घाँस सुकिहाल्छ, फुल ओइलाइहाल्छ, तर परमेश्वरको वचन सदाभरि रहन्छ। उहाँले त्यो कुरालाई प्रिजर्भ गर्नुको लागि पछिबाट कसरी छालामा त्यो कुराहरू लेख्न लाउनु भयो। पेपाइरस खासै त्यस्तो बलियो कुरा त थिएन, रिभर नाइलबाट निकालिएको कुराहरू भत्किहाल्ने, त्यो फाटिहाल्ने, च्यातिहाल्ने किसिमको थियो। तर त्यहाँबाट परमेश्वरले फेरि मान्छेलाई पार्चमेन्ट भेल्लममा सुरक्षित राख्नको लागि सहायता गर्नुभयो। चाहे त्यो पेपाइरसमा होस्, चाहे त्यो छालामा पार्चमेन्टमा होस्, उहाँको वचन चाहिँ अनन्त अनन्तसम्म सुरक्षित राख्ने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। यसैले हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दा, पार्चमेन्ट केवल चर्ममा लेख्ने जुन एउटा सामग्री थियो अथवा चर्मपत्र जुन थियो, केवल एउटा सामग्री मात्रै होइन, प्रिजर्भेसनको यो सुरक्षित राख्ने, परमेश्वरको वचनको सुरक्षा गर्ने विटनेस, एउटा साक्षी हो। त्यो कुराले टेस्टिफाइड गर्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन कहिले पनि। मैले यहाँ तपाईँहरूलाई हेर्नु सजिलो होस्, देख्नु सजिलो होस् भनेर त्यति बेलाको पेपाइरस कस्तो हुन्थ्यो, कस्तो खालको थियो, अनि अहिले पनि त्यो पेपाइरसहरू कसरी प्रिजर्भ छ, कसरी त्यो कुराहरू एक्जिस्ट गर्दैछ भन्ने कुरा देखाउनुको लागि मैले तपाईँहरूलाई स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीहरूले पेपाइरसको कति कुराहरू, जस्तो उदाहरणको लागि अघि मैले तपाईँहरूलाई के भने अब योनाको जुन एउटा सुसमाचार भनौँ, P52, P भनेको पेपाइरस, मैले त्यो कतिचोटि शब्दहरू प्रयोग गर्दा तपाईँहरूले बुझ्नुहुन्न होला। अहिले पनि रेनल्ड्स लाइब्रेरीमा पेपाइरस जुन चाहिँ P52 को, मैले P52 भने नि पेपाइरस 52 भनेर बुझ्नुपर्छ, त्यसको वर्डको चाहिँ एब्रिभिएसन हो। P52 त्यहाँनिर प्रिजर्भ गरेको कुराहरू छ। त्यहाँनिर पेपाइरस 66 अथवा चाहिँ P66 यूहन्नाको सुसमाचार कसरी लगभग लगभग सम्पूर्ण गोस्पल नै त्यहाँ छ भनेर भन्छ। त्यति बेला त्यो लाइब्रेरीमा अहिले पनि त्यो कुराहरू प्रिजर्भ छ। पेपाइरस 46 अथवा P46 पावलको लेटर्सहरू छ, लेखेको भन्नाले बाइबलमा जति पनि पत्रीहरू छ पावलको, पावलले लेखेको लेटर्सहरू छ, एपिस्टल भनेर भन्छ, त्यो कुराहरू अहिले पनि प्रिजर्भ छ। हामीहरूले यूहन्नाले लेखेको अटोग्राफ, अटोग्राफ भन्दा चाहिँ तपाईँले कसरी बुझ्नुपर्छ भने नि, मैले अटोग्राफ भने भने सिधै प्रेरितले लेखेको सामग्री रहेछ भन्ने बुझ्नुपर्छ। त्यो मेनुस्क्रिप्ट भनेको चाहिँ पाण्डुलिपि, त्यो हातले सारिएको लेख रहेछ अथवा चाहिँ ह्यान्ड रिटन कपिस रहेछ, कपिस अफ कपी भनेको नि त्यसरी सारिएको रहेछ भनेर बुझ्नुपर्छ। सेल्फ राइटिङ भनेको अटोग्राफ भनेको चाहिँ, अनि सेल्फ राइटिङ गरेको, यूहन्नाले लेखेको, उहाँले उहाँकै हातले लेखेको। अहिले हामीसँग त्यस्तो केही सानो टुक्रा मात्रै छ, केही भर्सहरू छ भन्छ, प्रेरितहरूले सिधै लेखेको कुराहरू चाहिँ छैन, तर त्यसलाई सारेको मेनुस्क्रिप्टहरू, हातले सारेको ह्यान्ड रिटर्न्स कपीहरू चाहिँ छ। त्यति बेला केमा लेखिन्थ्यो भन्दाखेरि पेपाइरस अथवा चाहिँ रिभर नाइलको वरिपरिबाट निकालेको पेपरबाट अथवा त्यो प्लान्टबाट निकालेको त्यो भित्रको मलायम कुरा, बाहिरको हरियो कुरा फालेपछि भित्र चाहिँ मसाइलो स्पोन्ज जस्तो, त्यसलाई चाहिँ छिर्का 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 बनाएर निकाल्छ। सजिलो इक्जाम्पल चाहिँ हामीहरूले कलिलो बाँसबाट चोया निकाल्दाखेरि जुन तरिकाले चोया निकाल्छौँ त्यही चोया जस्तै, जस्तो त्यसको पेपर साइज कतिको हो त्यसलाई त्यो साइजमा काटेर बाहिरको हरियो फ्यालेर त्यो भित्रकोलाई चाहिँ छिल्का छिल्का गरेर त्यो चोया निकालेको जस्तै गरेर चाहिँ त्यसलाई निकाल्छ। अनि त्यहाँदेखि त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि छट्टै तेर्सो बनाएर राख्छ। अनि त्यहाँदेखि फेरि त्यसलाई एक साइडमा ओछ्याइसकेपछि फेरि त्यसलाई चाहिँ क्रस गर्छ। पहिला तेर्सो राख्यो भने त्यसलाई त्यस पछाडि ठाडो गर्छ अनि त्यसलाई चाहिँ प्रेस गरेर त्यसलाई पेपर बनाउँछ। मैले तपाईँहरूलाई बुझाउनु खोजेको चाहिँ त्यो हो, जुन तरिकाले त्यति बेला लेखिएको थियो त्यति बेला चाहिँ पेपाइरसमा हामीहरूले चाहिँ पाउँछौँ र पछिबाट गएर चाहिँ भेल्लम अथवा पार्चमेन्टमा त्यो कुराहरू सर्यो। पार्चमेन्ट किन आवश्यक पर्यो? पार्चमेन्टले किन त्यो कुरालाई चाहिँ रिप्लेस गर्नु खोज्यो?
यो धेरै टिकाउ हुन्थ्यो, यो गुणस्तर पनि थियो यो, तर महँगो, निकै महँगो हो, फेरि पेपाइरसभन्दा निकै महँगो हो। एनिमलको स्किनबाट, जस्तो भेडाको भयो, बाछाहरू भयो, बाख्राहरू भयो, उसको छालालाई निकालेर सोक गर्थ्यो, लाइम वाटरसँग सोक गर्थ्यो। अनि सोक गरिसकेर त्यसलाई निकालेर त्यसको बाहिरी भागलाई उनीहरूले खुर्केर फ्याल्थ्यो, स्ट्रेच गरेर राख्थ्यो उनीहरूले तन्काएर, अनि त्यसलाई सफा गर्थ्यो। धेरै टिकाउ हुने, तर यो धेरै नै एक्सपेन्सिभ थियो, धेरै नै महँगो थियो। तर यसको महँगो भएअनुसार यो धेरै लामो समयसम्म टिकिरहन्थ्यो, रहिरहन्थ्यो। अनि यस्तो तरिकाले परमेश्वरले उहाँको वचनलाई प्रिजर्भ गर्दै प्रिजर्भ गर्दै प्रिजर्भ गर्दै ल्याउनु भयो। पार्चमेन्टमा जब थर्ड अनि फोर्थ सेन्चुरीमा, तेस्रो शताब्दीदेखि लिएर चौथो शताब्दीमा जति पनि यो कोड्याक्स, कोड्याक्स भनेपछि अघि तपाईँहरूले बुझ्नुभयो होला, कोड्याक्स भनेको चाहिँ हाम्रै बुकको फर्म हो भन्नु खोजेको छु है मैले, है भुलिनु हुँदैन। अब पहिला सुरुमा स्क्रोल थियो, स्क्रोलबाट बाहिर आएर अब कहाँ आइपुगेको छ भन्दाखेरि अब कोडेक्समा एउटा बुक्सको स्टाइलमा आयो। अब स्क्रोलमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि आफूले पढ्नु खोजेको कुराहरू पाउनु निकै कठिन पर्थ्यो, त्यति बेला गाह्रो थियो त्यो कुरा पाउनुलाई। त्यो कुरा चाहिँ सबै कुरा त्यति बेला चाहिँ अक्षरहरू छुट्याएको थिएन। यहाँ तपाईँहरूले अक्षरहरू मैले राखिदिएको छु, त्यहाँ देख्नुहुन्छ, त्यो कुनै पनि अक्षरहरू छुट्याएको थिएन। त्यस्तो तरिकाले त्यहाँनिर भइरहेको थियो। अब के भयो त भन्दाखेरि त्यहाँदेखि पछाडि चाहिँ एउटा बुक फर्ममा आयो। बुक फर्ममा आएपछि हामीसँग भएको मेजर म्यानुस्क्रिप्ट, एउटा पाण्डुलिपि हातले लेखेको ह्यान्ड रिटन पार्चमेन्ट कुन छ भन्दाखेरि कोडेक्स सिनाइटिकस, जुन फोर्थ सेन्चुरीमा भएको कुरा हो, र अर्को चाहिँ कोडेक्स भेटिकनस कोडेक्स त्यति बेला रहेको जुन एउटा बुक फर्ममा छ। हामीले चलाएको जस्तै बुक त त्यस्तो छैन, तर देख्दा बुक नै हो, प्रिन्टिङ पेपरहरू भएको होइन, तर त्यो चाहिँ के को छालाको हो, त्यो चाहिँ छालाबाट बनिएको। त्यो समयमा चाहिँ इन्टायर बाइबल नै पार्चमेन्टमा लेखिएको थियो। अब अर्को कुरा, the Old Testament Hebrew scripture was written on scrolls, usually parchment. जति पनि हिब्रू बाइबलहरू थिए त्यति बेला हिब्रू स्क्रिप्चर चाहिँ युजली चाहिँ पार्चमेन्टमै लेखेको थियो। Jewish synagogue scroll were traditionally written on animal skin, जुन चाहिँ पार्चमेन्ट त्यसरी लेखेको थियो। पावलले पनि पछिबाट गएर एक ठाउँ उहाँले भन्नुभएको छ, थाहा छ तपाईँहरूलाई? दोस्रो तिमोथी 4 अध्यायको 13 पदमा हेरौँ ल, त्यहाँनिर हुनुपर्छ। त्यो के लेखेको छ भने, त्रोआसमा कार्पस कहाँ मैले छोडेको खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथमा लिएर आऊ। यहाँनिर विशेष गरी चर्मपत्र तिमी आउँदा लिएर आऊ। यहाँनिर के भनिरहेको छ भने पार्चमेन्टको कुरा गर्दैछ। The cloak that I left at Troas with Carpus, when thou comest bring with thee, and the books, but especially the parchment. यहाँनिर पावलले तिमोथीलाई के भन्दैछ भने मैले त्रोआसमा कार्पस कहाँमा मैले छोडिराखेको चर्मपत्र छ, पार्चमेन्ट छ, त्यो तिमीले आउँदाखेरि चाहिँ लिएर आउनु है भन्ने कुरा त्यहाँनिर गर्दैछ। त्यो कुरा हामी त्यहाँनिर पाउँछौँ। के कुरा हामीले याद गर्नुपर्छ भन्दाखेरि परमेश्वरले उहाँको कुराहरू प्रिजर्भ गर्नुभयो। Some Dead Sea scroll were on papyrus, but most biblical scrolls were on parchment. Dead सीमा जुन कुराहरू पाएको थियो त्यो चाहिँ कतिवटा कुराहरू चाहिँ पेपाइरसमा थियो भनेर भन्छ। हिब्रू टेक्स्टहरू चाहिँ पार्चमेन्टमा नै पहिला सुरुमा लेखिएको थियो। हामीहरूले के कुरा पढ्यौँ भन्दाखेरि पावल स्वयंले पनि पार्चमेन्टको कुरा गरेको। त्यति बेला पावलको समयमा के रहेछ त भन्दाखेरि पार्चमेन्ट भन्ने कुरा त्यहाँनिर रहेछ, अथवा चाहिँ छालामा त्यो कुराहरू लेखिने काम गर्दरहेछ। त्यहाँनिर पावलले के भन्यो भने मैले कार्पस कहाँ छोडिराखेको, जुन ट्रोआसमा मैले कार्पसको घरमा छोडेको छु, त्यो किताबहरू छ, त्यो बुक्सहरू छ, अनि स्पेसली त्यो पार्चमेन्ट लिएर आउनु भन्दैछ। यो समयमा पावलले भन्दै गर्दाखेरि पावल चाहिँ मृत्यु पर्खिरहेको छ। पावललाई चाहिँ रोमको एम्पायर नेरोले पक्रेर राखेको छ। अनि पावलले भन्छ, अब मलाई मार्नु लागेको छ, म त लाइन पर्खेर बसिरहेको छु, तिमी चाँडै आइहाल्नु म भएकोमा। अनि तिमी आउँदाखेरि मैले त्यो कार्पसको घरमा त्रोआसमा मैले छोडिराखेको किताबहरू छ त्यहाँ, अनि त्यहाँनिर स्पेसली the parchment छ, विशेष गरी त्यहाँनिर चाहिँ चमडा पत्रहरू छ, छालामा लेखेको कुराहरू छ, किताब छ, त्यो लिएर आऊ भनेर भन्दैछ। त्यो जुन ग्रिक वर्ड छ त्यो ग्रिक वर्ड चाहिँ पार्चमेन्ट हो। त्यो चाहिँ हामीले इङ्ग्लिसमा पनि अघि पढ्यौँ, हामीले त्यो कुरा पार्चमेन्ट भनेर पढ्यौँ। थर्ड र फोर्थ सेन्चुरीभन्दा अगाडि पनि पावलले पनि त्यो कुरा चलाएको हामीले यहाँतिर थाहा पायौँ। आइजियाको पुस्तक 125 BC मा प्रभु येशू ख्रीष्ट आउनुभन्दा 120 वर्ष अगाडि नै त्यो कुरा चाहिँ छालामा लेखिएको कुराहरू हामीले थाहा पायौँ। त्यति बेला किन त्यसो गरिन्थ्यो भन्दा इम्पोर्टेन्ट डकुमेन्ट्सहरूलाई चाहिँ प्रिजर्भ गर्नको लागि छालामा लेखिने चलन थियो, त्यस्तो तरिकाले लेखिन्थ्यो। अब यसको टाइम लाइनलाई, थोरै टाइम लाइनलाई हेरौँ है। 1000 BC देखि 200 BC सम्म जुनै पनि कुराहरू लेख्दाखेरि चाहिँ जुनै मेटेरियल्स चाहिँ के प्रयोग गर्थ्यो भन्दा पार्चमेन्ट प्रयोग गर्थ्यो।
प्रभु येशू ख्रीष्ट आउनुभन्दा 200 वर्ष अगाडि भनौँ न, त्यसलाई बुझ्नुको लागि। अब यो 1000 BC चाहिँ कहिले भन्दैछ भन्दा यो चाहिँ दाउदको समयको कुरा ल्याउँदैछ। दाउदले राज्य गरेको चाहिँ कहिलेबाट हो भन्दाखेरि दाउदले राज्य गरेको चाहिँ 1010 BCबाट हो। दाउदको समयबाट प्रभु येशू ख्रीष्ट आउनुभन्दा 200 वर्ष अगाडि 1000 BCबाट 200 BCमा चाहिँ मोस्टली पार्चमेन्ट प्रयोग गर्थ्यो उनीहरूले। जब पनि हिब्रू स्क्रोलहरू छ, परमेश्वरले विभिन्न भविष्यवक्ताहरूद्वारा दिएको वचन छ, त्यो कुराहरूलाई अनि त्यहाँदेखि उनीहरूसँग चाहिँ मिस्ना प्रिजर्भ गरेको थियो। मोसाद्वारा दिएको व्यवस्था थियो उनीहरूसँग। त्यो व्यवस्थाहरूलाई उनीहरूले कसरी प्रिजर्भ गरेको थियो भन्दा छालामा लेखेर उनीहरूले त्यसलाई सुरक्षित राख्ने काम गरेको थियो। फर्स्ट सेन्चुरी एडीमा जब पनि हामी प्रभु येशू ख्रीष्ट आएदेखि यता हामीले हेऱ्यो भने पेपरस सबै ठाउँमा चाहिँ उपलब्धि भएको अनि पपैरसले चाहिँ डोमिनेट गरिरहेको अवस्थामा त्यति बेला फर्स्ट सेन्चुरी चाहिँ थियो। किनभने इजिप्टको सभ्यता भनौँ, उनीहरूको लाइफ स्टाइल नै चेन्ज गर्ने रिभर नाइलको वरिपरि भएको पेपाइरस प्लान्टले उनीहरूको जीविका नै परिवर्तन गरिदिएको थियो, जीवन नै परिवर्तन गरिदिएको थियो। अनि फर्स्ट सेन्चुरी एडीमा चाहिँ पेपाइरसले डोमिनेट गरेको कारणले गर्दा न्यू टेस्टामेन्टको प्राय जति पनि अटोग्राफहरू छ त्यो चाहिँ केमा लेखिएको थियो भन्दाखेरि पेपाइरसमा लेखिएको थियो, पेपाइरस प्लान्टबाट बनाएको पेपरमा लेखेको थियो। अब सेकेन्ड र थर्ड सेन्चुरीमा चाहिँ पेपाइरस कोडिसेसहरू, यो बुकहरू चाहिँ सेकेन्ड र थर्ड सेन्चुरीमा चाहिँ बुक बनिसकेको थियो। अहिले हामीले बनाएको जस्तै हो, बोकेको जस्तै हो बुक, त्यस्तै देखिन्छ। त्यसमा केही फरक होला, त्यसको सामग्रीहरू फरक हो, तर बुकहरू आइसकेको थियो। स्क्रोल चाहिँ कसरी पढिन्थ्यो भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ। स्क्रोल पढ्दा कसरी पढिन्थ्यो भन्दाखेरि स्क्रोल चाहिँ त्यो डन्ठामा बेरेको हुन्थ्यो, एउटा मात्रै डन्ठा होइन, त्यो डन्ठा दुईपट्टि हुन्थ्यो। दुईवटा डन्ठालाई दुईपट्टिको टुप्पामा, दुईपट्टिको छेउमा राखेर अनि त्यहाँदेखि त्यो दुवैपट्टि बेर्ने काम गर्थ्यो। यसलाई पढ्दा कसरी पढ्थ्यो भन्दा एउटा हातले खोल्ने, अर्को हातले बन्द गर्दै जाने, त्यसरी गर्नु पर्थ्यो। अनि यो चाहिँ कन्टिन्युस रिडिङ हुन्थ्यो, त्यो चाहिँ पढिरहनु पर्ने, त्यसरी पढ्थ्यो। गोस्पल अफ लुकमा चाहिँ हामीले के पायौँ भन्दा लुका 4 अध्यायको 17 पदमा त्यहाँ के लेखेको छ भने the book of the prophet Isaiah was handed to him. यशायाह अगमवक्ताको पुस्तक उहाँलाई दियो, उहाँको हातमा दियो, उहाँलाई थमाइयो भनेर लेखिएको छ। त्यो सिनागगमा प्रयोग गरिरहेको जुन आइजायाको पुस्तक छ त्यो चाहिँ च्याप्टर 61बाट पढेको, च्याप्टर 61बाट प्रभु येशू ख्रीष्टले पढ्नुभयो। 61को भर्स 1 र 2 पढ्नुभयो, अनि त्यहाँदेखि 2 पनि कम्प्लिट गर्नु भएन, 2 कम्प्लिट नगरिकन त्यसलाई त्यतिकै छोडिदिनु भयो। अनि त्यहाँदेखि त्यो पुस्तक उहाँले बन्द गर्नुभयो। त्यो चाहिँ स्क्रोल थियो। अब हाम्रोमा चाहिँ के लेखेको छ भन्दा बुक लेखेको छ। अब त्यहाँनिर म त्यो भर्स पढेर सुनाउँछु ल, त्यसो गर्दा अझै क्लियर हुन्छ होला। अब हाम्रो बाइबलमा चाहिँ के छ भन्दाखेरि उहाँलाई यशायाह अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो भनेर भन्नुभएको छ। यशायाह अगमवक्ताको पुस्तक दियो, उहाँले त्यो पुस्तक खोल्नुभयो भने यसले हामीहरूलाई खासै केही प्रब्लम भएन, किनभने हामी त्यो गुन्द्री खोलेर ओछ्याइदिए नै भन्दो रहेछौँ हामीहरूले। यहाँ मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि and the book of the prophet Isaiah was handed to him, र यशायाह अगमवक्ताको पुस्तक उहाँलाई दिइयो। And he open the book and found the place where it was written. अनि उहाँले पुस्तक खोल्नुभयो र यस्तो लेखेको ठाउँ भेटाउनु भयो भनेर यहाँनिर भनेको छ इङ्ग्लिसमा। तर यहाँ ओपेन्ड भन्ने शब्द जुन छ, यो ओपेन्ड नभएर and he unscroll the book भन्नु पर्थ्यो। अनस्क्रोल भनेको चाहिँ जुन चाहिँ गुन्द्री जस्तो बेरेको थियो त्यो अनस्क्रोल्ड गर्नुभयो। मलाई त्यो ठ्याक्कै शब्द आएन क्या, त्यो जस्तो बेरेर राखेको छ त्यो बेरेकोलाई चाहिँ खोल्दै जानु भनेर भनेको अनस्क्रोल भनेको चाहिँ। तर यहाँनिर चाहिँ हामीहरूलाई त प्रब्लम भएन। हामीहरूलाई किन प्रब्लम भएन भन्दाखेरि अहिले हामीहरूलाई किताब खोल्नु भयो भन्दा पनि हामीले त किताब त खोलेकै बुझ्छौँ, तर यहाँनिर भएको कुरा चाहिँ उहाँलाई चाहिँ के दिएको थियो भन्दा स्क्रोल दिएको थियो, उहाँलाई बुक दिएको थिएन। बुक चाहिँ अलिक पछाडि आएको हो। यहाँ मैले तपाईँहरूलाई बुझाउनु खोजेको थिएँ and the scroll of the prophet Isaiah was handed to him भनेर भन्नु पर्थ्यो। The book नभनेर चाहिँ the scroll of the prophet Isaiah भन्नु पर्थ्यो। यहाँनिर टेक्स्चुअल एउटा भेरिएन्टको कुरा किन जोड्नु खोजिरहेको छु, यो किन बुझाउनु खोजिरहेको छु भन्दा कतिचोटि हामीले अब किताब भन्दा त तपाईँहरू सबैलाई थाहा छ नि, किताब खोल्नु भन्दाखेरि तपाईँले सुइँ किताब खोल्नुहुन्छ, किनभने त्यसको फुत्ते किताबलाई चाहिँ कुन तरिकाले खोलिन्छ तपाईँहरूलाई थाहा छ। तर एउटा स्क्रोल गरेर एउटा बेरुवा राखेको छ, एउटा चाहिँ मुठो राखेको छ, मुठो बनाएर त्यसलाई खोल्नुको लागि चाहिँ एउटा हातले के गर्नु पर्थ्यो भन्दा खोल्दै जाने, अर्को हातले चाहिँ त्यसलाई बन्द गर्दै जाने गर्नु पर्थ्यो। त्यस्तो तरिकाले पढिन्थ्यो। यसकारणले यहाँनिर मैले तपाईँहरूलाई बुझाउनु खोजिरहेको कुरा के हो भन्दा And the scroll of the prophet Isaiah was handed to him, and he unscrolled the book of Isaiah, found the place where it was written. यस्तो ठाउँ लेखिएको उहाँले भेटाउनु भयो। र यहाँ बुझाउनु खोजेको कुरा चाहिँ यो स्क्रोललाई कसरी पढिन्थ्यो भन्दा एउटा हातले खोल्दै जाने, अर्को हातले बन्द गर्दै जाने र पढ्दै जाने त्यसलाई। यो कुरा बुझाउनु खोजेको, सायद बुझ्नुभयो होला। मैले त्यहाँनिर चाहिँ तपाईँको त्यो बुक भन्ने कुरामा चाहिँ त्यो स्क्रोल हुनुपर्थ्यो भन्ने कुरा किन जोडिरहेको छु भन्दा त्यहाँनिर ग्रिक वर्ड बिप्लियोन भनेर लेखेको छ। बिप्लियोन भनेको चाहिँ स्क्रोल भनेको, बेरुवा भनेको नि, मुठो भनेको। टेक्स्चुअल भेरिएन्ट अथवा चाहिँ टेक्स्चुअल क्रिटिसिजम भनेर नि हामी पढ्छौँ पछाडि। यो टेक्स्चुअल भेरिएन्ट कसरी आउँदैछ यहाँनिर भन्दाखेरि कतिचोटि समयलाई हामीहरूले राम्रोसँगले, अब त्यति बेलाको मान्छे हामी हुनुहुन्थ्यो भने बुझिहाल्ने थियो, तर त्यति बेलाको समयको मान्छे हामी भएन। तर मैले यहाँनिर बुझाउनु खोजेको कुरा चाहिँ यसले कसरी प्रभाव पार्दैछ भन्ने कुरा। तर प्रभु यीशु ख्रिस्टको समयमा पनि के रहेछ भन्दाखेरि प्रभु यीशु ख्रिस्टको समयमा पनि त्यति बेला चाहिँ पेपाइरसमै हुनुपर्छ यो। त्यो चाहिँ के थियो भन्दाखेरि स्क्रोलमा लेखिएको रहेछ अनि त्यति बेला स्क्रोल थिएछ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। किनभने त्यहाँ ग्रिक वर्ड बेप्लियोन भनेको चाहिँ स्क्रोल हो, त्यो चाहिँ बुक होइन। बुक भनेको चाहिँ कोड्याक्स भनेको, कोड्याक्स भनेको चाहिँ पछिबाट आयो। मैले यहाँनिर बुझाउन सकेँ होला। अर्को कुरा चाहिँ अब कोड्याक्सको रेभोल्युसन कसरी यसको सुरुवाती भयो, स्क्रोलबाट कोड्याक्समा कसरी आयो। आज हाम्रो विशेष गरेर अध्ययन चाहिँ के थियो भन्दा स्क्रोलबाट कोड्याक्ससम्म हाम्रो हातमा कसरी आइपुग्यो भन्ने थियो। कोड्याक्स भनेको मोडर्न बुक फर्ममै भएको पुस्तक हो। यसको पेजहरू हुन्थ्यो, यसलाई फोल्डेड सिटहरू हुन्थ्यो, त्यहाँनिर सिलाएर बाइन्डिङ गरेको हुन्थ्यो। यसलाई पल्टाएर हामीहरूले पढ्नुको लागि अघि जुन तरिकाले स्क्रोल पढ्यो त्यस्तो तरिकाले स्क्रोल पढेको जस्तो तरिकाले पढ्नु पर्दैन थियो। किनभने स्क्रोल पढ्दाखेरि चाहिँ एउटा हातले खोल्ने, एउटा अर्को हातले चाहिँ बन्द गर्दै पढ्दै जानुपर्ने थियो। तर यस्तो खालको थिएन, तर यो चाहिँ बुक फर्ममा थियो। अनि बुक फर्ममा भएकोले गर्दाखेरि यसको त्यहाँनिर भेट्नुको लागि, पढ्नुको लागि सजिलो थियो मान्छेलाई। अब यो कहिले चाहिँ एकदमै फेमस भयो भन्दाखेरि चाहिँ फोर्थ सेन्चुरीमा। अघि हामीले के हेऱ्यौँ, फोर्थ सेन्चुरीमा चाहिँ पार्चमेन्टमा नै कोड्याक्सको सिनाइटिकस र भेटिकनसको त्यहाँनिर कोड्याक्सहरू चाहिँ एउटा कम्प्लिट बाइबल हामीले त्यहाँनिर पाएको कुराहरू हामीले हेऱ्यौँ। त्यो चाहिँ कुनमा थियो? नियरली कम्प्लिट बाइबल चाहिँ ग्रिक बाइबलमा त्यहाँनिर भइरहेको थियो। त्यति बेलासम्म ग्रिक बाइबलहरू थियो। एउटा पेपाइरस प्लान्टबाट कोड्याक्ससम्म, स्क्रोलबाट स्क्रोल हुँदै हुँदै कोड्याक्ससम्म, बुकसम्म कसरी आयो अनि कस्तो कस्तो फर्म थियो भन्ने कुरा, स्क्रोल कस्तो हुन्थ्यो भन्ने कुरा राखिदिएको छु। र त्यहाँनिर तपाईँको पछाडि कोड्याक्स कस्तो हुन्थ्यो त, बुक कस्तो हुन्थ्यो भन्ने कुरा अघि हामीले जुन लुका 4 अध्यायको 17 पदमा पढेकोमा चाहिँ त्यहाँ बुक भनेर तपाईँले बुझ्नुभयो भने चाहिँ कोड्याक्स बुझ्नुहुन्छ, तर त्यहाँ तपाईँले स्क्रोल भनेर बुझ्नुभयो भने चाहिँ तपाईँले कोड्याक्स नभएर चाहिँ त्यहाँ चाहिँ तपाईँको बेरुवा एउटा बेरेर राखेको एउटा मुठो बुझ्नुहुन्छ। भनेपछि शब्दले कति फरक पर्दो रहेछ हाम्रो अध्ययनमा, हाम्रो पढाइमा भन्ने कुरा त्यसले फरक पार्छ। यसमा चाहिँ यो राइटिङ स्टाइल कस्तो थियो भन्दा यो राइटिङ स्टाइलको विषयमा र त्यसको सामग्रीहरू कसरी प्रयोग गर्थ्यो भन्ने कुरा म तपाईँहरूलाई अलिक पछाडि बताउँछु। यसको चाहिँ कन्टिन्यूसँगले स्क्रिप्चर चाहिँ कन्टिन्यू लेखिएको हुन्थ्यो। जस्तो यूहन्नाको सुसमाचार 1 पद, त्यो कुरा चाहिँ कसरी लेखेको हुन्थ्यो भन्दाखेरि यहाँ मैले तपाईँहरूलाई लेखेर राखिदिएको छु, तपाईँहरूले त्यहाँ देख्नु सक्नुहुन्छ। मैले त्यो ग्रिक टेक्स्टलाई चाहिँ त्यहाँनिर हालिदिएको छु, अङ्ग्रेजीमै छ त्यो, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकदमै सिरेली त्यहाँ ग्यापहरू पनि छैन, सही तरिकाले तपाईँ हामीहरूले चाहिँ बुझ्न सक्दैनौँ। अब त्यो चाहिँ कुनै पनि स्पेस थिएन, त्यो पङ्क्चुएसन थिएन, प्याराग्राफ ब्रेक थिएन। त्यति बेलाको राइटिङ्समा चाहिँ त्यो कन्टिन्युसली त्यो राइटिङ स्टाइल कस्तो थियो भन्दा त्यो चाहिँ कन्टिन्यू लेखेको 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 कन्टिन्यू जान्थ्यो। अनि पाउलाइन एपिस्टल त्यहाँनिर हामीहरूले के कुरालाई पाउँछौँ भने रोमीको पत्रीको उदाहरण लियो भने पावलले त्यहाँनिर लेख्दाखेरि कसरी लेखेको छ भने पहिला सुरुमा ग्रिटिङ्स छ, त्यहाँदेखि thanks giving, त्यहाँदेखि डक्ट्रिनल कुराहरू छ, त्यहाँ डक्ट्रिनको कुराहरू छ, त्यस पछाडि चाहिँ एप्लिकेसन, त्यहाँदेखि अन्तिममा गएर क्लोजिङ गरेको छ। त्यो तरिकाले लेखेको छ। अनि क्लोजिङमा चाहिँ रोमन्स 16:22 पदमा चाहिँ जसले चाहिँ त्यसलाई ट्रान्सक्रिप्ट गर्दैछ त्यहाँनिर के भन्दैछ भने म तर्तियास जो यो पत्र लेख्दछु भन्छ। त्यसमा कन्फ्युज हुन्छ होला धेरै मान्छे, पढि पनि दिनु पर्यो। रोमी 16:22 पदमा यो चिठी लेख्ने म तर्तियासले प्रभुमा तिमीहरूलाई अभिवादन पठाउँदछु भनेर भनेको छ। अब रोमीको पत्री कसले लेखेको हो? रोमीको पत्री त पावलले लेखेको हो, यसको लेखक त पावल हो। 1 अध्यायको 1 पदमा के लेख्दैछ भने म पावल येशू ख्रिस्टको दास भनेर यहाँनिर लेखिएको छ। तर त्यहाँ पछाडि गएर 16 अध्यायको 22 पदमा चाहिँ म तर्तियास जसले यो चिठी लेख्दछु उसले पनि तिमीहरूलाई चाहिँ अभिवादन पठाउँदैछ भनेर भन्दैछ। म तर्तियासले पनि तिमीहरूलाई अभिवादन पठाउँदैछु भन्ने कुरा त्यहाँ उसले उल्लेख गर्छ। 1 अध्यायको 1 पदले चाहिँ के भन्दैछ भने म पावल येशू ख्रीष्टको दास भनेर यहाँनिर चाहिँ पहिला सुरुमा भन्दैछ। अब त्यसो भने लेखक को हो भनेर भन्दा पावल नै हो लेखक चाहिँ। तर पावल नै लेखक भए पनि त्यसको ट्रान्सक्रिप्ट गर्ने काम चाहिँ कसले गर्दैछ? त्यसको ट्रान्सक्रिप्ट गर्ने काम चाहिँ तर्तियासले गर्दैछ। त्यस कारणले गर्दाखेरि त्यसमा कन्फ्युज नहुनु होला। अर्लिएस्ट फ्रेगमेन्टको एउटा एभिडेन्सहरू मैले तपाईँहरूलाई राखिदिएको छु। यो किन राखिदिएको छु भन्दा मैले अघि तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जब पनि पेपाइरसमा लेखेको चाहिँ P41, P46 अथवा चाहिँ P66, P75 भनेर हामी भन्छौँ, त्यो चाहिँ P भनेर भन्दैछ भने चाहिँ पेपाइरस भनेको भनेर बुझ्नुपर्छ भन्ने कुरा हामीले त्यहाँनिर हेऱ्यौँ। P52 चाहिँ यूहन्ना 18 अध्यायको त्यहाँनिर चाहिँ हामीले त्यो कुराहरू पाउँछौँ। त्यो चाहिँ के हो त? यूहन्ना स्वयंले लेखेको अटोग्राफ, यूहन्नाकै हातले लेखेको अटोग्राफ भनेको चाहिँ जो मान्छे लेख्ने हो उसले लेखेको कुरा। त्यो चाहिँ कसरी त्यति बेला सर्कुलेसन हुन्थ्यो भन्दाखेरि कुनै पनि चिठी पठाइन्थ्यो, तपाईँले कलसी 4 अध्यायमा पाउनुहुन्छ, कुनै पनि चिठी कुनै पनि मण्डलीमा पठाइन्थ्यो, त्यो चिठी उनीहरूले त्यसलाई कपी गर्थ्यो, कपी गरेर त्यसको चाहिँ कपी बनाएपछि त्यो चिठी अर्को ठाउँमा पढ्नु लगिन्थ्यो। यसरी त्यो कुराहरू प्रिजर्भ हुँदै गएको थियो। त्यसको जुन चाहिँ त्यो अर्ली एउटा सर्कुलेसन भइरहेको छ त्यो टाइममा त्यो तरिकाले चाहिँ एउटा सर्कुलेसन हुने काम हुन्थ्यो। हामीले के कुरा बुझ्नुपर्छ भने पेपरस 46 चाहिँ पावलको लेटर हो, अनि पेपरस 66 जोनको गोस्पल हो, पेपरस 75 चाहिँ लुक र यूहन्नाको गोस्पलको कुरा छ। र इम्पोर्टेन्स के छ त्यहाँनिर भन्दा सेकेन्ड थर्ड सेन्चुरीको सम्पूर्ण यो चाहिँ के हो? विटनेसेसहरू हो, यो त्यति बेलाको साक्षीहरू हो। हामीसँग अहिले पनि त्यो कुराहरू प्रिजर्भ छ। समय परिवर्तित भयो, समय बित्यो, तर ट्याक्स स्टेबिलिटी छ। ट्याक्सको कुन एउटा परमेश्वरले जुन कुरालाई प्रिजर्भ गर्नुभयो त्यो हामीसँग एभिडेन्स अहिले पनि छ। यसको मतलब चाहिँ के हो? जसले परमेश्वरको वचन मानिसलाई दिनुभयो यसको सुरक्षा पनि कसले गर्नुभयो? परमेश्वरले नै यसको प्रिजर्भेसन पनि गर्नुभयो। यो चाहिँ प्रोभिडेन्सियल केयर भनेर भन्छ। परमेश्वरले मानिस जातिलाई दिनुभएको परमेश्वरको वचन उहाँकै सार्वभौमिकतामा, उहाँकै प्रबन्धमा यसलाई सुरक्षा राख्नुभयो, सुरक्षित गर्नुभयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अघि हामीले कलसी 4:16 पदमा त्यहाँ के लेखेको छ भने when this letter is read among you, त्यस पछाडि के गर्नुपर्छ? अर्को ठाउँमा पनि त्यो कुरा पढ्नुपर्छ भन्ने कुरा हामीले त्यहाँनिर पायौँ। अर्ली चर्चको प्र्याक्टिस चाहिँ के थियो भन्दा पब्लिक रिडिङ गर्नु पर्थ्यो, त्यसलाई कपी गरेर राख्नु पर्थ्यो, सर्कुलेसन बिट्विन चर्चेस हुनुपर्थ्यो, एउटा चर्चबाट अर्को चर्च, एउटा मण्डलीबाट अर्को मण्डलीमा के गर्नु पर्थ्यो? यो कुरा बाँडिनु पर्थ्यो, उनीहरूले यो कुराहरू लानु पर्थ्यो। अनि त्यति बेला त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टको समयमा भनौँ अथवा अर्ली चर्च अथवा चाहिँ मण्डली युग सुरु हुँदै गर्दाखेरि त्यति बेला रोममा चाहिँ धेरैवटा चाहिँ यो अहिलेको हाम्रो जस्तो एउटा ट्रेड राउट भन्छ यसलाई चाहिँ, रोमीको समयमा चाहिँ त्यति बेला चाहिँ रोमीहरूको पालामा त्यो पहिलो शताब्दीमा के गरेको थियो भन्दा बाटोहरू पुरा खुलिएको थियो। त्यति बेला व्यापार मार्गहरू एउटा ठाउँदेखि अर्को ठाउँ खुलिएको थियो। हामीले बुक अफ रेभलेसन पढ्दाखेरि हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि त्यो कतिवटा त्यहाँ 7वटा मण्डलीहरू चाहिँ आसपासमा रहेको अनि त्यहाँदेखि त्यो ट्रेड राउटको बाटो पर्थ्यो वरिपरि भन्ने कुराहरू हामी पढ्छौँ। के भएको थियो त्यति बेला भन्दाखेरि प्रभु येशू ख्रीष्ट जब पनि यो धरतीमा आउनुभयो अनि त्यति बेला चाहिँ सबै कुराहरू परमेश्वरको सार्वभौमिकतामा त्यति बेला भाषा सबै कोइनो ग्रिक बोलिन्थ्यो, सबै मान्छेले त्यति बेला चाहिँ ग्रिक बोल्ने गर्थ्यो अनि ग्रिक चाहिँ सबै मान्छेले बुझ्ने भइसकेको थियो। अनि एउटा ग्रिकको भाषा त्यति बेला सर्वत्र फैलिएकोले गर्दाखेरि भाषा सजिलो भयो, परमेश्वरको सुसमाचार प्रचार गर्नु बाटोहरू खुल्लेकोले गर्दाखेरि त्यो एउटा ठाउँबाट अर्को ठाउँ गोस्पल पुग्नुको लागि, सुसमाचार पुग्नुको लागि एकदम सही समय भएको थियो। जुन पनि एउटा मिसनरीहरूले एउटा ठाउँबाट अर्को ठाउँ यी पत्रीहरू लानु पर्थ्यो, यो एकदमै सजिलो थियो। हामीहरूले बुक अफ फाइलेमन हामीले पढ्यौँ भने टाइटिकसले कसरी त्यो सम्पूर्ण कुराहरूको काम, एउटा चिठी बोक्ने काम त्यहाँनिर गरेको कुरा हामी थाहा पाउँछौँ। हामीहरूले त्यहाँ के पाउँछौँ भने टाइटिकस चाहिँ पावलको चिठी बोक्ने एउटा पोस्टम्यान भएको हामी थाहा पाउँछौँ। किनभने त्यति बेला सजिलो कुरा थिएन, यो चिठी एउटा ठाउँबाट अर्को ठाउँमा लिएर जानुको लागि गाह्रो थियो, जो चोर डाकुहरूको सामना गर्नु पर्थ्यो। त्यति बेला रोमी सरकारबाट ऊ बाँचेर हिँड्नु पर्थ्यो, धेरै कुराहरू समस्या थियो। तर परमेश्वरले उहाँको सार्वभौमिकतामा प्याक्स रोमाना भनेर भन्छ, जुन चाहिँ रोमको शान्ति भनेर भन्छ, यो निकै 200 वर्षको आसपास चल्यो। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिबाट त्यहाँदेखि पछाडिसम्म यो चाहिँ चल्यो। 200 वर्षको आसपाससम्म चाहिँ त्यहाँनिर रोममा शान्ति, प्याक्स रोमाना भनेर भन्छ, हो त्यो कुरा थियो। त्यति बेला चाहिँ रोममा एकदम शान्ति भएको अवस्थामा क्रिस्चियनहरूलाई पनि उनीहरूलाई उपासना गर्नु दिएको थियो। तर जबसम्म उनीहरूको विषयमा चाहिँ कुनै कुराहरू चाहिँ रिपोर्ट आउँदैन अथवा कुनै पनि झगडाको कुराहरू आउँदैन। त्यति बेलासम्म उनीहरूले हस्तक्षेप, इन्टरफेयर गर्ने काम गर्दैन थियो। यस कारणले यो सम्पूर्ण सार्वभौमिकता, यो समयमा उहाँ सार्वभौमिक काम गरिरहनु भएको थियो। अनि यो समय ठिक समय भएको कारणले गर्दा प्रभु येशू ख्रीष्ट नै त्यो समयमा आउनुभयो अनि सबै वातावरणहरू मिलेको थियो। हामीले अघिदेखि हेर्दै गरेको कुरामा के हेऱ्यौँ भन्दाखेरि 5800 प्लस ग्रिक म्यानुस्क्रिप्टहरू अहिले पनि प्रिजर्भ छ। जुन कुराहरू समय परिवर्तन हुँदै जाँदाखेरि ओल्ड टेस्टामेन्टको कुराहरू भयो अथवा न्यू टेस्टामेन्टको कुराहरू भयो, जे कुराहरूमा लेखिएको थियो विभिन्न कालखण्डमा खोलाको किनारमा पाइने प्लान्टबाट त्यसमा लेखिए तापनि परमेश्वरको वचन कहिले पनि त्यसमा परिवर्तन भएन। लेखिने सामग्रीहरू परिवर्तन भयो। हामी के पाउँछौँ भने त्यो सामानहरू बिग्रेर गयो, नाश भएर गयो। अहिले मैले तपाईँहरूलाई राखिदिएको नक्सामा तपाईँले च्यातिएको कुराहरू पाउनुहुन्छ, अहिले पनि त्यो कुराहरू प्रिजर्भ भएको पाउनुहुन्छ, तर परमेश्वरको वचन परिवर्तन भएन, किनभने परमेश्वरको वचन चाहिँ स्थिर छ। त्यस कारणले गर्दा परमेश्वरको वचन कहिले पनि परिवर्तन भएको छैन। आज पनि हामीसँग थाउजन्ड्स अफ अर्ली एउटा फ्रेगमेन्ट्सहरू, म्यानुस्क्रिप्टको टुक्राहरू हामीसँग अहिले पनि छ विभिन्न लाइब्रेरीहरूमा। अनि हामीले के पनि हेऱ्यौँ भने त्यति बेला स्पेलिङ भयो, वर्डको अर्डरहरू भयो, डक्ट्रिनलाई चाहिँ एफेक्ट गरेर डक्ट्रिन बङ्गाउने खालको कुराहरू कहिले पनि त्यहाँनिर भएको कुरा छैन। केही स्पेलिङ भयो होला, किनभने जुन ट्याक्सहरू छ त्यसमा त्यो बिचमा एउटा शब्दबाट अर्को शब्दमा ग्याप हुँदैन थियो, त्यसमा स्पेलिङहरू केही भयो होला, तर कहिले पनि त्यो कुराहरू भएको छैन। तर अहिले पनि त्यो कुराहरू चाहिँ मेनुस्क्रिप्ट अहिले पनि सुरक्षित छ, किनभने परमेश्वरको वचन चाहिँ दोस्रो तिमोथी 3:16 के भनेर भन्छ भने all scripture is inspired by God. यो के हो? परमेश्वरले इन्सपायर्ड गर्नु, प्रेरणाद्वारा दिनुभएको। उहाँले प्रेरणाद्वारा दिनुभयो भने यसको प्रिजर्भेसन पनि कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ, किनभने यो त गड ब्रेथ हो, यो परमेश्वरले दिनुभएको। यस कारणले हामीले के कुरा यहाँनिर बुझिरहेको छौँ भन्दाखेरि हामीले यहाँनिर बुझिरहेको कुरा चाहिँ के हो भन्दा परमेश्वरले दिनुभयो, उहाँले नै प्रिजर्भ पनि गर्नुभयो। समय र कालखण्डसँगै यो कुरालाई उहाँले सुरक्षित राख्नुभयो भन्ने कुरा हामीले त्यहाँनिर थाहा पायौँ। एफिसी 2:20 पदमा के लेखेको छ भने build on the foundation of the apostle and prophet. यहाँनिर हामी चाहिँ कसरी एउटा प्रेरितहरूको, अगमवक्ताहरूको फाउन्डेसनमा हामी बनिनुपर्ने कुरा त्यहाँनिर लेखिएको छ। यस कारणले गर्दाखेरि यो कुरा हामीहरूलाई अति नै आवश्यक थियो, कसरी हामी बनिएर जानुपर्छ भन्ने कुरा परमेश्वरले मानिस जातिलाई दिनुभएको कुरा र हामी बनिँदै हुर्किँदै जानु र कसरी एउटा मण्डली चाहिँ एउटा पवित्रतामा हुर्केर बढ्नुपर्छ भन्ने कुरा सुरक्षितसँगले त्यहाँबाट सिक्नुको लागि उहाँले परमेश्वरले कसरी उहाँले दिनुभएको जुन एउटा गड ब्रेथ छ अथवा उहाँले प्रेरणाद्वारा दिनुभएको जुन एउटा परमेश्वरको वचन छ त्यसलाई सुरक्षित राख्नुभयो भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। प्रेरितहरूको मृत्यु पछाडि चाहिँ जति पनि कुराहरू लेखिएको थियो यो चाहिँ एउटा अथोरिटी प्राप्त, त्यसले अथोरिटी पायो, यो परमेश्वरको वचन हो भन्ने कुरा त्यति बेला उनीहरूले स्वीकार गर्यो। त्यति बेला चाहिँ यो सम्पूर्ण आजको युगसम्म चाहिँ यी मेनुस्क्रिप्टहरू पनि आज मण्डलीको युगमा चाहिँ परमेश्वरले नै सुरक्षा गरेको कुराहरू हामीले थाहा पायौँ। अलिकति यसको टाइम लाइनलाई हेरौँ ल। यहाँनिर एपोस्टोलिक एजमा के थियो? स्क्रोल थियो। सेकेन्ड सेन्चुरीमा के थियो? कोडेक्स थियो। कोडेक्स भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। अनि थर्ड सेन्चुरीमा चाहिँ कसरी गोस्पल कलेक्सन भएको छ। फोर्थ सेन्चुरीमा कम्प्लिट बाइबल एउटा कोडेक्स फर्ममा आएको छ। त्यति बेलाको विभिन्न मान्छेहरूले रिक्स, उनीहरूको जीवन नै रिक्समा राखेर अनि त्यसलाई कपी गर्ने काम गर्थ्यो, त्यसलाई सार्ने काम गर्थ्यो, ह्यान्ड राइट गर्ने काम गर्थ्यो, हातले लेख्ने काम गर्थ्यो। अनि त्यो कुरा कसरी आज प्रिजर्भ छ। त्यति बेलाका मान्छेहरूले, प्रत्येक मान्छेहरूले त्यति बेला स्क्राइब्सहरूले, शास्त्रीहरूले यसलाई सार्ने, हातले लेख्ने काम गर्थ्यो। तर पनि विभिन्न पर्सिक्युसनको खातिर मण्डलीहरू सतावटमा परे तापनि परमेश्वरले नै यसलाई सुरक्षित राख्नुभयो। भजन सङ्ग्रह 119मा हुनुपर्छ, त्यहाँनिर के लेखेको छ भने गड प्रिजर्भ his word, परमेश्वरले उहाँको वचनलाई सुरक्षा राख्नुहुन्छ। God preserve his word through the history, सम्पूर्ण इतिहासभरि नै परमेश्वरले उहाँको वचनलाई सुरक्षित राख्नुहुन्छ। आर्कियोलोजिकल इभिडेन्समा चाहिँ कसरी डेड सी स्क्रोल अनि न्यू टेस्टामेन्टमा चाहिँ कसरी मेनुस्क्रिप्टको एउटा कन्सिस्टेन्सी त्यहाँनिर देखायौँ। एउटा मण्डलिक युगमा चाहिँ कसरी सम्पूर्ण मेनुस्क्रिप्टहरू चाहिँ एउटा स्थिर भएर राखेको परमेश्वरले नै राख्नुभएको कुराहरूलाई देख्यौँ हामीहरूले। ओल्ड टेस्टामेन्टमा त्यो कुराहरूलाई कसरी सुरक्षित गर्नुभएको थियो भने, डेड सी स्क्रोलहरू कसरी सुरक्षित राख्नुभएको थियो भने, न्यू टेस्टामेन्टमा कसरी परमेश्वरको वचन चाहिँ ती मेनुस्क्रिप्टहरू कसरी चाहिँ त्यसलाई सुरक्षा गरेको, प्रिजर्भ गरेको, स्थिर बनाएको कुराहरू देख्छौँ। र हामीले के पनि हेऱ्यौँ भन्दाखेरि 1440 गटेनबर्ग भन्ने मान्छेले चाहिँ के गरेको थियो, त्यहाँनिर चाहिँ प्रिन्टिङ प्रेसलाई इन्भेन्ट गरेको थियो। 1455मा चाहिँ फर्स्ट गटेनबर्ग बाइबल प्रिन्टेड भएको थियो। 1516मा चाहिँ इरास्मसले ग्रिक न्यू टेस्टामेन्टलाई प्रिन्ट गरेको थियो। 1522मा लुथर जर्मन न्यू टेस्टामेन्ट त्यहाँनिर आएको थियो। 1560मा चाहिँ कसरी जेनेभा बाइबल भन्ने आएको थियो, यसले पनि रिप्लेस गरेको छ। मैले त्यो कुराहरू त्यहाँ बताएको छु। अनि 1611 King James version, first time King James version इङ्ग्लिसमा ग्रिकबाट र कसरी हिब्रूबाट सम्पूर्ण ट्रान्सलेट भएर एकदमै आएको। यो चाहिँ कसरी भन्दा डाइरेक्ट ग्रिक र डाइरेक्ट हिब्रूबाट ट्रान्सलेट गरेको कारणले गर्दा किङ जेम्सले चाहिँ त्यति नै महत्त्व पायो। त्यति बेला मण्डलीमा एउटा बाइबल राख्ने गर्थ्यो, अनि त्यो बाइबलले चाहिँ त्यो बाइबल पढिने गर्थ्यो त्यहाँबाट। अनि सबै जेनेभा बाइबल भयो, यो अरू अरू बाइबलहरू भयो, यसलाई रिप्लेस गर्दै गर्दै किङ जेम्स भर्सन चाहिँ त्यति बेला आयो। अनि किङ जेम्स भर्सन आउँदाखेरि कस्तो कस्तो खालको सङ्घर्षहरू आएको छ, सायद यो हामीहरूले यो कुरालाई कन्टिन्यू गरेर लान्छौँ। यो कुरालाई कन्टिन्यू गरेर लाँदाखेरि हामी त्यो कुराहरू सिक्दै बुझ्दै र अझै हामी यहाँबाट चाहिँ धेरै कुराहरू बुझ्नुको लागि हामीहरूले अझै धेरैवटा कुराहरू हामीले हेर्नुपर्छ। अहिले मैले तपाईँहरूलाई आज चाहिँ के कुराहरू बताइरहेको छु भन्दा पेपरस प्लान्टबाट कसरी एउटा बाइबल लेखिएको थियो, रिभर नाइलको वरिपरि भएको एउटा सानो एउटा बिरुवाबाट, एउटा बोटबाट परमेश्वरले त्यहाँनिर प्रिजर्भ गर्नुभयो उहाँको वचन। र समयकाल बित्दै जाँदाखेरि कसरी छालामा हुँदै र कोडेक्सहरू हुँदै आज हाम्रो हातमा आइपुग्दाखेरि एउटा प्रिन्टिङ प्रेसको माध्यमबाट एकदमै सुन्दर छालाले कभर गरेको अथवा चाहिँ त्यसलाई एकदम बाइन्डिङ गरेको बाइबल हामीले बोक्न पाइरहेको छौँ। यो बाइबल हामीहरूले त्यत्तिकै पाएको छैनौँ, यो परमेश्वरले दिनुभएको उहाँको वचन चाहिँ उहाँले प्रिजर्भ गर्नुभएको हो। अनि समय कालखण्डमा कुराहरू हाम्रो हातमा आज आएको छ र हामीले यस्तो कुरा भुल्नु हुँदैन। त्यति बेला जब पनि परमेश्वरले ती कुराहरू दिनुभयो, त्यसको बिचमा सिधै हाम्रो हातमा परमेश्वरको वचन आज बोकिरहेको जस्तो अवस्थामा परमेश्वरले हामीहरूलाई दिनुभएको होइन। समय बित्दै गयो। उदाहरणको लागि तपाईँको गङ्गा प्रधानको विषयमा थोरै कुराहरू तपाईँले याद गर्नुहोस्। पहिलोचोटि नेपाली बाइबललाई लिएर आउँदै गर्दाखेरि अथवा सुरुमा जसले नेपालमा विश्वास गरेको थियो त्यो मान्छेहरूको पर्सिक्युसनलाई हेर्नुहोस्, त्यो मान्छेहरूको सतावटलाई हेर्नुहोस्, सजिलो थिएन। आज जुन रोडमा, जुन बाटोमा तपाईँ हिँडिरहनु भएको छ त्यो बाटो त्यत्तिकै आएको थिएन। जुन एउटा सङ्घर्ष मान्छेहरू अहिले जुन सुविधाबाट मान्छेहरू गुज्रिरहेको छ, विभिन्न मान्छेहरूले आफ्नो ज्यान फालेका छन्। यसरी नै बाइबलको इतिहासमा पनि नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा जब सुरुको विश्वासीहरूलाई रुखमा झुन्ड्याएर मारेको थियो, त्यहाँबाट निकालेर जिउँदै पुरेका थिए, त्यो गाउँ निकाला गरेको थियो, त्यो विभिन्न कालखण्डबाट हुँदै गएर पनि कसरी नेपालीहरूले नेपाली आफ्नै भाषामा बाइबल पढ्न पाएको छ। यस कारणले बाइबल परमेश्वरले दिनुभएको उहाँको वचन हो र त्यति नै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हुन्छ, यो समय मैले यहीँ राख्न चाहेँ। मैले तपाईँहरूलाई धेरै नै समय लिएँ आज, यसको लागि म क्षमा चाहन्छु। आउनेवाला दिनमा चाहिँ म अलिक छोटो गर्ने कोसिस गर्छु है। यो समय वापस मैले फेरि तपाईँहरूलाई दिन चाहेँ। सबैलाई परमेश्वरले आशिष दिएका हुन्। धन्यवाद।